नमस्कार दर्शकवृन्द, आज म तपाईलाई बाँसुरीको बारेमा जानकारी दिन गइरहेको छु र यसका फाइदाहरू के के हुन् त्यसको बारेमा तपाईले थाहा पाउनुहुनेछ। तपाईले भने यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेललाई पनि दबाउनुहोला। आदरणीय दर्शकवृन्द, तपाईले बाँसुरी बजाउनु भएको छ कि छैन यो कुरा त मलाई थाहा छैन, तर पनि बाँसुरीका फाइदाहरू धेरै छन्, यसको बारेमा म बताउन गइरहेको छु। तपाईले भने यसको बारेमा जानकारी लिन भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुपर्नेछ। र सुरु गरौँ, बाँसुरीका फाइदाहरू के के हुन् यसको बारेमा म तपाईलाई जानकारी गराउँदैछु। वास्तुशास्त्रमा बाँसुरी धेरै महत्त्वपूर्ण मानिन्छ। बाँसबाट बनेको बाँसुरीको अन्य वस्तुबाट बनेको भन्दा महत्त्वपूर्ण हुन्छ। घरमा भएको समस्यालाई समाधान हुने र घरमा बाँसुरी राख्दा परिवारको सल्लाह पाइने गरिन्छ। बाँसुरी भगवान कृष्णको प्रिय हुने कारणले पनि धेरै पवित्र मानिन्छ। पवित्र हुनुको साथ वास्तुमा विशेष स्थानको रूपमा मानिन्छ। बाँसुरी विभिन्न रङ्ग र प्रकारको हुन्छन्। यसलाई अलग अलग फल दिने फलदायी मानिन्छ। आफ्नो इच्छा पूरा गर्ने र आफ्नो इच्छा अनुसार राख्न सकिन्छ। आदरणीय दर्शकवृन्द, विभिन्न रङका यस प्रकारका बाँसुरीहरू घरमा राख्दा आफ्नो इच्छा पूरा गर्न सकिन्छ। नम्बर 1, जो व्यक्ति काम पाउन चाहनुहुन्छ उनीहरूको कोठामा मुख्य ढोका नजिक एक पहेँलो बाँसुरी राख्नुपर्छ। नम्बर 2, व्यापारमा वृद्धि र धनलाभ हुनुको लागि पसलको पैसा राख्ने बाकस या घरको सुरक्षित ठाउँमा चाँदीको बाँसुरी बनाएर राख्दा इच्छा पूरा हुन्छ। नम्बर 3, आफ्नो सुत्ने कोठा या सिराने मुनि रातो बाँसुरी राख्दा मनले चाहेको साथीबाट विवाहको योग बन्नेछ। नम्बर 4, घरको मन्दिरमा बाँसुरी राख्दा घर परिवारको आँटेको काम पूरा हुने सम्भावना बन्ने हुन्छ। नम्बर 5, कठिन र महत्त्वपूर्ण परीक्षामा सफलता प्राप्त गर्न विद्यार्थीले कोठामा सेतो बाँसुरी राख्नाले सबै इच्छा पूरा हुन्छ। नम्बर 6, नयाँ व्यापार सुरु गर्दा इच्छा पूरा हुन तपाईको कपडाको दराजमा काठको बाँसुरी राख्दा शुभ हुन्छ। नम्बर 7, सन्तान प्राप्तिको लागि आफ्नो बेडरुममा हरियो बाँसुरी राख्नुहोस्। बाँसुरी राखेको कसैलाई पनि नदेखाउनुहोस्। नम्बर 8, लामो समयसम्म बिरामी हुनेलाई निको पार्छ र बिरामी बाँच्न सक्छ। यसको लागि भान्सा कोठामा गोल्डन रङको बाँसुरी राख्दा राम्रो हुन्छ। नम्बर 9, घर परिवारमा भएको झगडा खत्तम हुन्छ। त्यसको लागि घरभित्र एउटै रङको बाँसुरी राख्दा शुभ हुन्छ। नम्बर 10, परिवार या व्यापारमा नकारात्मक असरबाट बचाउनेछ र कालो रङको बाँसुरी घर या पसलको छतमा राख्नुपर्छ। आदरणीय दर्शकवृन्द, म यस्ता विविध टिप्सहरू लिएर फेरि पनि उपस्थित हुनेछु। तपाईँले भने यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेललाई पनि दबाउनुहोस्। यहाँको जीवन सुखमय रहोस्। हस्त नमस्ते।